आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सबैलाई जय मसीह तथा नमस्कार। विशेष गरी आज हामी यहाँनिर एउटा गेस्टलाई लिएर आएका छौँ र उहाँको आफ्नो परिचय उहाँले दिनुहुन्छ।
मनी नम्बर
तपाईँको नाम के हो?
मेरो नाम कुन्जर सुनुवार।
उहाँ कुन्जर बहादुर सुनुवार। अनि तपाईँ चाहिँ पहिला झाँक्री हुनुहुन्थ्यो होइन?
पहिला झाँक्री थिएँ म।
कति वर्ष झाँक्री काम गर्नुभयो?
30 वर्ष।
30 वर्ष झाँक्री काम गर्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो?
30 वर्ष झाँक्री काम गर्दाखेरि अरूलाई चाहिँ म पूजा गरेर निको पार्थेँ, अरूले चाहिँ कुखुरा पाठा माग्थेँ। म एउटा अन्डाले सबैलाई ठिक पार्थेँ म।
तपाईँले चाहिँ अन्डाले मात्रै पनि तपाईँले अरूको तन्त्र मन्त्र गरिदिनु भयो?
गरिदिन्छु म।
ढ्याङ्ग्रो ठोकेर कति वर्ष नाच्नुभयो?
30 वर्ष।
30 वर्ष। तपाईँले 30 वर्षको यो ढ्याङ्ग्रो ठोक्दै नाच्दै झाँक्री काम गर्दै गर्दाखेरि होइन तपाईँले चाहिँ के पाउनुभयो त जीवनमा?
जीवनमा त्यो ढ्याङ्ग्रो छोड्दामा अरू चाहिँ निको पार्थेँ। अनि मेरो बुढी बिमार भयो 64 सालमा। 64 साल बिमार त म हरेक मान्छे पञ्चायत गरेँ, अनेक कुखुरा पाठा बोका हरेक मान्छे, तर बुढी निको भएन। म नसक्दा पनि गुरुआमा गुरुबा लगाएँ मैले, कि उनीहरूलाई लगाएँ, अरू अरू पनि लगाएँ। अनि अरू अरू लगाउँदा के भन्छन्, निको हुन्छ हुन्छ भन्छन्। अलिक पल्लो घर थियो वल्लो घर गएको थियो, यसपालि मुस्किल छ बाँच्दैन भन्दो रहेछन्। त्यसरी मैले गरेको जस्तो उनीहरू भएन। उनीहरूले म चाहिँ निको पार्थेँ, उनीहरू निको पार्न सकेनन्। निको पार्न नसक्दाखेरि म के गरेँ, भयो सिकिति साह्रो भयो भन्दाखेरि उता छोराले गरे। छोराले गर्दाखेरि आमालाई मन्दिर लैजाऊ भने, मन्दिर लैजा बाबु, मन्दिर लैजाऊ भन्दाखेरि सबैको छोराको हुकुम भयो।
आइज त अर्को नम्बर
अनि सबै तिनै भाइ छोरा जम्मा भएर आमालाई समाते। आमा मुर्छा खायो। आमा मुर्छा खाएपछि ल तिनै भाइ छोरा ल जेठा छोरी काठमाडौँमा थियो। अनि साइला कान्छा माइला तिनै भाइले समातेर आमालाई ल मन्दिर लानु आमा, आमालाई मन्दिर लैजाऊ, आमा निको हुन्छ भन्ने उतार भयो सबैजनाको। अनि छोराको सालमा मन्दिर लगेँ। भव्य राई पास्टरकोमा पुऱ्याएँ। पुऱ्याएपछि प्रार्थना गर्नुभयो। बुढीले खाना नखाएको 3 महिना भइसक्यो, केही पनि सुत्ने थिएन। अनि प्रार्थना गर्दा गर्दा पास्टरको भव्य प्रार्थना गर्दाखेरि गरे बुढी बुढाले गर्दाखेरि एउटा पुतली आएर दाहिने टप्पै छुयो पुतलीले, सेतो पुतलीले, सेतो पुतली छुँदा टप्पै बिरालो खाइदियो। फेरि बिरालोले नै बिरालो खाइदिँदाखेरि ए अब त मेरो बुढी बाँच्छ होला है भन्ने मलाई अनुभव आयो। अनि मलाई खुसी लाग्यो बाँच्छ भनेर। अनि त्यो बेलुका सुत्यो, त्यहाँ प्रार्थना गरेर सुत्यो, बुढी निदायो आनन्दसित।
के खाइदियो अरे
अनि फेरि ल भोलि बेलुका म ल्याउनु भने भोलि लाग्यो।
उतानिर के खायो? बिरालो
फेरि एउटा कुखुरा पनि काटेँ।
ए बिरालोले
अनि कुखुरा काट्दाखेरि बुढी झोल पनि खायो, भात पनि खायो। त्यो सोला पछि हान्ने पनि छोड्यो। एकदम छाती पोल्ने, सोला हान्ने, पछाडि थिच्ने त्यस्तो बिमार थियो बुढीको एकदम। त्यो बिमार पो आराम भयो। अहो यो हामी धामी झाँक्री गर्थ्यो बेकार रहेछ, झुट्टो रहेछ यो भने मैले, झुट्टो रहेछ। तर मैले काम छुट्दाखेरि चाहिँ आउँथ्यो देव देवता चाहिँ आफै बक्नु आउँथ्यो। सकेपछि चाहिँ त्यो मैले के भनेको थाहा नहुने फेरि है।
झाँक्री काम गर्दाखेरि चाहिँ बग्ने, आफूले काम गर्दाखेरि बग्ने, बगिसकेपछि के भन्यो थाहा नहुने।
अनि बगिसकेपछि त्यो कुरा थाहा हुने थिएन मलाई। म चाहिँ तुखरा भन्ने होइन म, तर देवताले चाहिँ यो मेरो बुढीलाई काम गर्नु सकेन। अनि त्यस विश्वास गरेँ,
त्यसपछि तपाईँले 30 वर्षको झाँक्री काम गर्नुभयो। अनि झाँक्री काम गरेर झारफुक गर्नुभयो। अनि आफ्नै परिवारमा आफ्नै श्रीमती बिरामी भएपछि श्रीमती निको भएन।
निको भएन।
कसले गर्यो?
अनि त्यसपछि
म विश्वास गरेँ त्यहाँ कि 64 सालमा चाहिँ देखि म विश्वास गरेँ। के भनेपछि त्यही बेला युथ क्याम्प आएको थियो, हरेक खटङको हरेक ओखलढुङ्गा जिल्ला कता कता नामे सबै आउँथे। ल है 30 वर्षको झाँक्रीले चाहिँ भन्ने चाहिँ हल्ला खल्ला भएपछि सबैजना पास्टर सबै आए। अनि सन्ता पास्टर आएको थियो पाँचखालबाट, सबैजना आएपछि ल यो चाहिँ मेरो ढ्याङ्ग्रो माला सबैजना अनि शङ्ख सबै माथि किन्नु आया। टकटुक बिहानभरि म त ढुङ्गा ढुङ्गा त बहुत मान्थे, झिमे भुमे नाक नागिनी हरेक भन्थे। एउटा ढुङ्गा टुचुक निस्किने बित्तिकै बिहानभरि लोटेर फुल आछे चढाएर ढोक्थेँ म।
यो होला मनी मनी अर्कोमा चाहिँ 960 छ लास्टमा।
अनि त्यो सबै चाहिँ त्यक्त ल अब म
भनेपछि तपाईँको त्यो धामी झाँक्री झारफुक नभएपछि तपाईँले येशूको विषयमा सुन्नुभयो। अनि त्यसपछि श्रीमतीलाई तपाईँले लानुभयो, कहाँ मण्डली लानुभयो?
लगेँ मन्दिर लगेँ,
चर्चमा लागेपछि के भयो अनि?
चर्चमा लगेपछि ग्रहण गऱ्यौँ।
ग्रहण गरेपछि अनि त्यसपछि
ग्रहण गरेपछि सन्चो अब आराम भयो। अब रोग सबै निको भयो।
त्यो रोग सबै निको भयो? अनि त्यसपछि प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले त्यो रोग निको भएपछि, श्रीमतीको रोग निको भएपछि तपाईँको परिवार सबैले विश्वास गरेछन्, होइन?
अनि फेरि आमाले 7वटा देवी निकालेको थियो, आमा पनि झाँक्रिनी।
त्यसपछि के भयो त?
आमाले 7वटा देवी निकालेको थियो, म पनि 7वटा निकालेँ। 14वटा देवी थिए। त्योलाई बिहानै पछि म लोटेर धुप गर्थेँ, पोल्थेँ। छोराहरूले साथ गर्ने थिएनन्। म एक्लैले धुप पोलेर अन्यको गोरु लोटेर गाडा गरेर ढोक गर्थेँ, म हरेक काम गर्थेँ। तर बुढी निको नभएपछि त्यो मान्नु छोडेँ। अनि विश्वास गरेँ त्यहाँदेखि मलाई आनन्द आराम जीवन भयो। मलाई मैले जे जे सबै कुरा मलाई मिलेको छ।
जस प्रभु येशूमा तपाईँहरू आउनु भएपछि तपाईँ 30 वर्षको झाँक्री त्योलाई पनि तपाईँले झाँक्रीको जीवनलाई पनि त्याग्नुभयो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। त्यसपछि तपाईँको जीवनमा परिवारमा परमेश्वरको आशिष अनुभव गर्नुभयो, होइन?
सबै आशिष आयो। र फेरि 30 वर्ष 33 वर्ष म हेल्पर्स काम गरेको, घाँसा काम गरेँ 33 वर्ष। सोलु घुमेँ, सल्यान घुमेँ, चौलाखर घुमेँ, सबै चौलाखर घुमेर सोलु सबै घुमेर घरमा आएँ। घरमा आएपछि त्यसरी म बुढी बिमारी भएर पछि म यसरी विश्वासमा गएँ। सबै मेरो सुख शान्ति आराम कुशल भयो मलाई। सबै छोरा छोरी सबै विश्वासी भए। मेरो नाति नातिना छन्, सम्मा पनातिनी समेत 18-19 जना छन्। पनातिनी 2 जना छन्, पनातिनी हरेक कुरामा तृप्त भएँ म त।
हुन्छ, तपाईँले आफ्नो जीवन होइन 30 वर्षको झाँक्रीको जीवन त्यागेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र तपाईँहरूको परिवारमा पनि चङ्गाइको काम भयो। अनि तपाईँले तपाईँको यो साक्षी हामीलाई दिनुभयो। यो छोटो समय हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद। ल, छोटो समय बाबु, मैले यस्तो समय लिएँ र अब आज यो जो मेरो छोटो वक्तव्य यहाँ नै म राखेर अन्त्य गर्छु। जय मसीह।
हुन्छ, जय मसीह।